Different. Radio Paschim Today 88.8 MHz.
अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को सहयोगमा सञ्चालित पारस्परिक जवाबदेहिता कार्यक्रमका लागि FHI 360 संघको सहकार्यमा इक्वल एक्सेस इन्टरनेसनल र रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम साझा बोली रेडियो बहस।
नमस्कार, साझा बोली रेडियो बहसमा तपाईलाई स्वागत छ। म दीर्घराज उपाध्याय। साझा बोली रेडियो बहसमा हामी नागरिक समाज, आम संचार माध्यम र सार्वजनिक निकाय बीचको पारस्परिक जवाबदेहिता र आपसी दिगो सम्बन्धका विषयमा बहस गर्छौं। पारस्परिक जवाबदेहिताका क्षेत्रीय सवाल र परिवेश समेटेर तयार पारिएको साझा बोली रेडियो बहसको यो स्थानीय संस्करण हो। आजको साझा बोली रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जले तयार गरेको हो। यो कार्यक्रम कैलाली जिल्लाको रेडियो पश्चिम टुडे 88.8 मेगाहर्ज र कञ्चनपुर जिल्लाको शुक्लाफाटा एफएमबाट पनि सुन्न सकिन्छ। जवाबदेहिताको राष्ट्रिय सवालमा नीति र कार्यान्वयनको समन्वय गर्ने साझा बोली रेडियो बहसको केन्द्रीय संस्करण इक्वल एक्सेस इन्टरनेसनलले काठमाडौँमा उत्पादन गर्छ। स्थानीय स्तरमा यो कार्यक्रम रेडियो पश्चिम टुडेले उत्पादन गरेको हो। साझा बोलीका दुवै संस्करणहरू तपाईले हरेक हप्ता एकै समयमा सुन्न सक्नुहुन्छ। साझा बोली रेडियो बहसको यस सत्रको यो स्थानीय संस्करणको आज पाँचौं भाग हो। झन्डै 4 वर्ष अघिदेखि प्रसारण भइरहेको साझा बोली यस वर्ष रेडियो बहसका रूपमा उत्पादन तथा प्रसारण हुन लागेको हो। साझा बोली रेडियो बहसको आजको भागमा कैलाली र कञ्चनपुर विपदको जोखिममा रहेका व्यक्तिहरूको प्रतिक्रियासँगै विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा छलफल गर्नेछौँ। कैलाली र कञ्चनपुरमा विपदको जोखिम कतिको छ, विपद पूर्वको तयारी छ कि छैन, छ भने कस्तो छ? संघीय सरकार अन्तर्गत प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला विपद व्यवस्थापन समितिले स्थानीय तह र प्रदेश सरकारसँग विपद व्यवस्थापनका लागि कसरी सहकार्य र समन्वय गरिरहेको छ? विपद व्यवस्थापन तथा विपदका कारण विस्थापित तथा मृत्यु भएका व्यक्तिका परिवारलाई क्षतिपूर्ति र राहतको नीति र व्यवस्था कस्तो छ? विपद व्यवस्थापन समिति नीति र विपद व्यवस्थापनका लागि बजेट र योजना के कस्ता छन्, छन् वा छैनन्, पर्याप्त छन् वा छैनन्? यिनै विषयमा कैलाली र कञ्चनपुरका नागरिकका प्रतिक्रिया लिनेछौँ।
जस्तो नगरपालिकाले भयो अनि राहत दिन त्यस्तो केही गरेको छैन?
अहिले त केही पनि कसैले केही गरेको छैन सर, खालि त्यही त भनेर वाडाले हिजो त्यही पल्ली दियो।
साथै छलफल गरेका विषयमा हामीले जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको प्रतिबद्धता पनि यो कार्यक्रममा समेट्नेछौँ।
एकदम प्रतिबद्ध छु। मलाई विश्वास छ अहिलेको व्यवस्थापन विगतको भन्दा राम्रो हुनेछ भन्ने मलाई लागेको पनि छ।
साझा बोली रेडियो बहस अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID मार्फत अमेरिकी जनताहरूको सहयोगका कारण सम्भव भएको हो। यस कार्यक्रमभित्रका विषयवस्तु र सामग्री पारस्परिक जवाबदेहिता कार्यक्रमका एकल जिम्मेवारी हुन् र यहाँ प्रस्तुत भनाइले USAID वा अमेरिकी सरकारको विचार प्रतिबिम्बित गर्छन् भन्ने जरुरी छैन।
रेडियो कार्यक्रम साझा बोलीमा तपाईलाई फेरि स्वागत छ। कैलाली र कञ्चनपुरमा विपदको जोखिममा रहेका व्यक्तिहरूको प्रतिक्रियासँगै विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा कुराकानीका लागि विपद व्यवस्थापन समितिका अध्यक्ष कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल यतिखेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग संवाद सुरु गर्नु अघि विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा हाम्रा सहकर्मी दुर्गा उपाध्यायले कञ्चनपुरको कृष्णपुर नगरपालिकाका बासिन्दासँग गरिएको कुराकानी, गुनासा र प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
नमस्ते, मेरो नाम लक्ष्मण राणा, घर शुक्लाफाँटा, वार्ड नम्बर 12, कञ्चनपुर।
यो तपाईको गाउँठाउँमा विपदको जोखिमहरू कतिको छ अनि त्यसको व्यवस्थापनको लागि अहिलेसम्म के के प्रयासहरू भइरहेको छ अथवा पूर्व तयारीहरू के के गरिएको छ?
अहिले विपदलाई यसो अध्ययन गर्ने हो भने हाम्रो समुदायमा पहिलो नम्बरमा त यो दोधा नदी, बनारा नदी अनि स्याली नदी, यो जति पनि सानसाना खोलाहरू छन् यिनले अलिकति कटानी चाहिँ गरेछ। यो खास गरेर देखतभुली एरियाको यो दुबाहा, तिल्की, सिकलपट्टि एरियामा बढी कटानीहरू छ। सँगै अन्य विपदहरू यो हात्तीको आतंक सँगै यो जङ्गली जनावर बँदेलहरूले पनि बढी यो उखु खेतीमा नोक्सानहरू गरिराखेको अवस्था चाहिँ छ। र सँगै यो विपदलाई व्यवस्थापनको लागि हाम्रो समुदाय स्तरमै अब केही यो विपद व्यवस्थापन समूहहरूले नदी तटीय क्षेत्रमा बगर संरक्षणको कामहरू गर्दैछ। यसै गरी नदी तटीय क्षेत्रमा वृक्षारोपणको कामहरू गरेको छ। खास गरेर यो स्थानीय तह वडा कार्यालयहरूको सहयोगमा हामीले यता रेड क्रससँग मिलेर जैविक तटबन्धको कामहरू पनि गरेको छ। र जैविक तटबन्ध गरेको ठाउँमा यो तटीय क्षेत्रमा वृक्षारोपण अन्तर्गत यो रुख प्रजातिका बाँसहरू, सिसमहरू, खयरहरू, खरकाँसहरू यो वृक्षारोपणको कामहरूको प्रयास भएको छ र यसले केही ठाउँमा राम्रै काम गरेको छ नदी नियन्त्रण र कहीँ अलिकति असफल भएको जस्तो अलिकति व्यवस्थापन गर्दा गर्दै न्यूनीकरण गर्न खोज्दा खोज्दै पनि कटानी चाहिँ नरोकिएको अवस्था चाहिँ छ।
जस्तो यो वर्ष पूर्व तयारीको लागि के के कामहरू भएको छ?
यो वर्ष पूर्व तयारीको लागि अब केही ठाउँमा हामीले यो तटबन्धहरू निर्माण भएको छ हाम्रो शुक्लाफाँटा नगरपालिकाभरि नै, यता जोनापुर वार्ड नम्बर 2 मा, यसै गरी यो बगर संरक्षणको कामहरू शुक्लाफाँटा वार्ड नम्बर 11 कलुवापुर, त्यसपछि वार्ड नम्बर 2 लक्ष्मीपुर ढकनिया र शुक्लाफाँटा 12 दुबाहा तिल्की एरियामा बगर संरक्षण र वृक्षारोपणको कामहरू भएको छ। सँगै विपद व्यवस्थापन समिति अन्तर्गत यो कोरोनाको लकडाउनको कारणले केही यो जनचेतनामूलक कार्यक्रमहरू गर्न सकिएन र अन्तिम अहिले भर्खरै हामीले यो विपद प्रतिकार योजना भन्छौँ, सामुदायिक विपद प्रतिकार योजना, र सँगै त्यस अन्तर्गत पनि जो उच्च सङ्कटासन्न घरधुरीहरू छ, जस्तै जोनापुर समुदायमा 215 घरधुरी छ, जसमध्ये 7वटा घरधुरी अति सङ्कटासन्नको लिस्टमा छ र ती 7वटा घरधुरीहरूको घरधुरी विपद प्रतिकार योजना पनि बनाउने काम भएको छ, जसमा समुदाय स्तरमा रहेका कार्यदलहरूले कसरी विपद भइहाल्यो भने त्यति बेला कसरी यो विपद प्रतिकार योजना बनाउने बेला छलफलहरू पनि भएको छ।
गोपाल दत्त भट्टराई होइन, म जोदरा चाँदनी नगरपालिका वार्ड नम्बर 1 मा बस्छु। अब जोदरा चाँदनी भन्ने बित्तिकै हाम्रो घेरेको ठाउँ हो। पूर्वपट्टि महाकाली नदी, पश्चिमपट्टि जोगबुढा नदीको बिचमा मनहरिया नाला भन्ने नदी छ। तीनवटा नदीहरू भूगोलमा हामी बसिरहेको छौँ र यसमा वर्षेनी नै वर्षाको समयमा कहीँ न कहीँ बाढी पीडित हुने सम्भावनाहरू बढेर गएको हुन्छ। र हाम्रो पूर्ववर्ती त जाइका भन्ने कम्पनीले 2051 सालदेखि नै सुरु गरेर एउटा बाँधको निर्माण भएको अवस्था हो र त्यो बाँध पनि अहिले अब जीर्ण अवस्थामा छ। कुन बेला कहाँनिर बाँध टुट्छ भन्ने विषयमा गइरहेको हुन्छ र यसपालि विगतमा त मर्मतको पैसाहरू नेपाल सरकारले छुट्याउने गरेको छ। यस वर्ष गए वर्ष चाहिँ त्यति ठुलो रकम महाकाली नदीमा छुट्टिएको अवस्था थिएन। र पश्चिमपट्टि जोगबुढा नदी छ। जोगबुढा नदीमा राष्ट्रपति सूर्य कार्यक्रमबाट हामीले गुरु योजना मार्फत नै जिरो पोइन्टबाट लास्टकुटियाकोसम्म बाँध बाँधेर लग्ने भन्ने अवस्था बजेटहरू छुट्यायो र 4 किलोमिटर बाँध त्यति बेला निर्माण भयो, सुरु भयो, निर्माणसम्म पुगेको छ 4 किलोमिटर। र यी पछि आएर अहिलेको अवस्थामा त्यो बाँधमा शीर्षक त्यही छ, बजेट त्यही छ र यसलाई पाटो रूपमा 1 करोडसम्मको लाई पनि उपभोक्ता मार्फत दिने र फेरि कार्यकर्ता पाल्ने किसिमको अलग अलग वडामा छुट्टा छुट्टै उपभोक्ता समिति बनाएर काम गरिरहेको अवस्था छ।
पूर्व तयारी पनि भइरहेको छ।
पूर्व तयारीहरू पनि अब यो नगरपालिकाले नै विपद व्यवस्थापन समिति बनाएर पूर्व तयारीहरूको तालिम सालिमहरू दिएर पूर्व तयारीहरू गर्ने भनेर गरेको छ। र राजनीतिक दलहरूले पनि पूर्व तयारीका लागि आफ्ना सङ्गठनहरूलाई चुस्त दुरुस्त रूपले राखेर बाढी भएको ठाउँमा तुरन्तै जाने, अब त्यहाँ तुरन्तै गर्न सकिने कामहरूलाई गर्नुपर्ने अवस्थामा हाम्रो पूर्व तयारी पनि भइरहेको अवस्था हुन्छ।
रमेश भण्डारी, दोदरा चाँदनी नगरपालिका 6।
यो तपाईँको ठाउँमा विपदको जोखिम कतिको छ र त्यसको व्यवस्थापनको लागि अहिलेसम्म कस्ता प्रयासहरू भए अथवा पूर्व तयारीको अवस्था के छ?
अब दोदरा चाँदनी भौगोलिक क्षेत्रकै आधारमा एकदम जोखिम क्षेत्र रहेको पहिलेदेखि हामी सबैलाई अवगत भएकै कुरा हो र यो दोदरा चाँदनी नगरपालिकामा विगत भन्दा पनि यहाँको धेरै पहिलेदेखि नै यो बाढी पहिरोको एकदम यो बर्खाको समयमा हामीलाई जोखिम हुने हुनाले यसपटक पनि बाढीको प्रकोप चाहिँ भएकै हो, तर अन्य बेलाको जस्तो यसपालि त्यति भएको जस्तो हामीले त्यति देखेका छैनौँ। र अहिलेसम्म जोखिम भन्नुपर्दाखेरि एउटा हाम्रो तल यो सुन्दरनगर क्षेत्र, त्यसपछि 10 नम्बर वडाको वैदी फाट, गिरिटोल, त्यसपछि हाम्रो शान्ति टोल, अनि त्यस्ता 10 नम्बर भेगमा र 8 नम्बरमा बढी बाढीको सम्भावना देखिरहेको छ। र अन्य भन्नुपर्दाखेरि यो हाम्रो आरक्षको यताबाट यो हाम्रो शुक्लाभाटा आरक्ष नजिक भएको हुनाले जङ्गली जनावरको आतङ्क पनि त्यस्तै रहेको र यताबाट हाम्रो 2 नम्बर वडा, 3 नम्बर वडा अनि इन्डियाको जङ्गलसित टच भएकोले त्यतिर पनि इन्डियाबाट आउने जङ्गली हात्तीको आतङ्क बढी नै भएको हामीले अहिलेसम्म देख्दै आइरहेका छौँ। र यसको लागि अब अहिलेसम्म नगरपालिकाले गर्नुपर्ने त्यस्तो अब खासै कदम चाहिँ त्यस्तो केही देखिएको छैन, त्यही पनि अलिअलि प्रयास चाहिँ नगरपालिकाबाट नै हुँदै आएको छ। अनि हात्तीकै लागि हात्ती आतङ्क हाम्रो यो विशेष गरी 2 नम्बर वडा र 3 नम्बर वडामा यो बडवाल टोल, त्यसपछि हाम्रो 2 नम्बर वडाको मायापुरी क्षेत्रका किनारको बस्तीमा यो हात्तीको प्रकोप पनि विगत लामो समयदेखि हुँदै आइरहेको छ। र विगतका दिनहरूमा हाम्रो नगरपालिकाबाट अलिकति त्यो साइरन एउटा त्यो घन्टी जस्तो राति त्यस्तो आयो भने इमर्जेन्सीको लागि त्यस्ता घन्टीहरू भए, त्यसपछि हाम्रा सोलर बत्तीहरू त्यस्तो जडान गरेर ठाउँ ठाउँमा लगभग 200-200 मिटरमा सोलर बत्तीहरू जडान गरेर अहिले पहिलेको भन्दा अलिकति ती आतङ्क अलिकति कम भएको हामीले महसुस गर्दै आइरहेका छौँ। आगामी दिनमा अब नगरपालिका र अब प्रदेश सरकार, केन्द्र सरकारको प्रयास के हुनेछ अब यो नियन्त्रण र बाढी प्रकोपको विषयमा अब हेर्न बाँकी छ।
मेरो नाम मङ्गल प्रसाद चौधरी हो, शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 12 खिड्कीपट्टि हो।
तपाईँको गाउँठाउँमा विपदको जोखिमहरू कतिको छ अनि त्यसको व्यवस्थापनका लागि के के प्रयासहरू भइरहेको छन् अथवा पूर्व तयारीको अवस्था कस्तो छ?
हाम्रो यो शुक्लाफाटा 12मा अब दुईटा नदीको दोभान भएको हुनाले, नदी र बनहारा नदी भएको हुनाले यो ठाउँमा व्यापक रूपमा यो कटानी साथसाथै डुबान पनि हुन्छ। यसका लागि हामीले समय समयमा नेपाल रेडक्रस सोसाइटीलाई सेवा सञ्चालनद्वारा उसको अमृत परियोजना अन्तर्गत जैविक तटबन्धन र ढुङ्गाका टुवालहरू पनि दिएर किसानले आएका छौँ र संरक्षण गर्दै आएका छौँ। र यो विपद जोखिम न्यूनीकरणको लागि बगर किनारमा वृक्षारोपण गर्ने अनि बगर किनारमा उखुती गर्ने कार्यक्रम गरेका छौँ। र यसका साथसाथै समुदायमा विपद जोखिम न्यूनीकरणका लागि हामीले समुदायमा 12 जना कोठा उठा टोली गठन गरेका छौँ र उनीहरूलाई पूर्णता प्रत्येक वर्ष दिने गरेका छौँ। साथै गाउँमा नमुना अभ्यास, कृत्रिम नमुना अभ्यास कार्यक्रम पनि गर्ने गरेका छौँ। र समुदायमा यो सानसाना पदार्थ लागेको बेला बर्खायाममा यसको लागि दुईजना पूर्व उपचारका लागि प्राथमिक उपचार प्रदान पनि दिएका र समुदायले पनि विपद व्यवस्थापन मार्फत आपतकाल राखेको छ।
नमस्ते, म नरेश खड्का, दोधारा चाँदनी नगरपालिका वडा नम्बर 8बाट। यो दोधारा चाँदनीमा भौगोलिक दृष्टिकोणले पनि अलि विकट र अनि यता चाहिँ दक्षिणतिर यो जगुडा नदी अनि यो महाकाली नदीले घेरेको ठाउँ हो होइन। यहाँ चाहिँ विभिन्न ठाउँबाट चाहिँ जोखिम बाढीहरू आउने होइन, उच्च जोखिम रहेको छ। अब यसका लागि चाहिँ प्रत्येक वडा स्तरमा चाहिँ नेट्स नेपाल साझेदारीमा यो वडा स्तरीय यो विपद व्यवस्थापन समितिहरू गठन भएको छ होइन। प्लस अब यसमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले साझेदारी गर्दै विपदमा कसरी काम गर्ने होइन, विपद व्यवस्थापन कसरी गर्ने भनेर लागि नै राख्नु भएको छ। सामान्य रूपमा भइरहेको छ। अब त्यति ठुलै रूपमा त्यस्तो चाहिँ भएको छैन। अहिले चाहिँ जे होस् यो सरकारले पनि विभिन्न तटबन्धका कार्यहरू गरिरहेको छ होइन, जहाँबाट बाढी पस्ने हो गाउँघरतिर, त्यो ठाउँमा चाहिँ यो बाँधहरू बाँध्ने काम होइन, जैविक तटबन्धका कुराहरू यी चाहिँ आएको छ। अलि यो कुतिया कभर बेल्टतिर चाहिँ सरकारको अझै ध्यानहरू पुग्न सकेको छैन, यो ठाउँमा अझै बाँधहरू बाँध्न सकेका छैन। त्यो भएर विशेष अलि बढी नै जोखिम रहेको ठाउँ भनेको यो दोधारा चाँदनीको वडा नम्बर 10 को कुतिया कभर र सुन्दरनगर रहेको छ।
म पप्पु गुरुङ, स्थानीय पत्रकार, यो दोधारा चाँदनी नगरपालिका।
यो दोधारा चाँदनी नगरपालिकामा विपदको समस्याहरू के के छ, जोखिमहरू, त्यो सँगै यो व्यवस्थापनको लागि स्थानीय तहले कस्तो खालको कामहरू गरेको छ अथवा के के भइरहेका छन् र पूर्व तयारीको अवस्था के छ?
यो दोधारा चाँदनी नगरपालिकामा कुतियाको वडा नम्बर 10 शान्ति टोल लगायतका 18 नम्बर पिल्लर बस्तीमा यो वर्षेनी डुबान भइरहने स्थानहरू हुन्थे बाढीग्रस्त क्षेत्र, त्यस्तो लगायत चाहिँ यो 3 नम्बरमा चाहिँ यो पटेराघारीमा पनि त्यस्तै डुबान हुनुहुन्छ। र अर्को चाहिँ अब यो के गरे यो बडुवाल टोल वार्ड नम्बर 3 मा पनि यो जङ्गली जनावरहरूको विशेष त हात्तीहरूको आतङ्क अझै पनि छ। यो मकै बालीहरू धान बाली भएको अवस्थामा चाहिँ यो वर्षेनी आउने हुने हात्तीहरू, जङ्गली हात्ती। त्यो बस्ती चाहिँ भारतसँग जोडिएको बस्ती हो बडुवाल टोल भन्ने। अब एकै रातमा झन्डै झन्डै 20-22 वटा हात्ती आएर चाहिँ त्यहाँका स्थानीयको बाली नालीहरू नष्ट गर्ने, रातभरि सुत्न नसक्ने अवस्था छ। अब यो बाढीकै समस्या भन्नुपर्दाखेरि रेडक्रस, निड्स लगायत चाहिँ सङ्घ संस्था लगायत नगरपालिकाले विभिन्न बस्तीहरूमा गएर चाहिँ अब एउटा चाहिँ समिति गठन गरेको छ, उद्धार समिति लगायतका। तिनीहरूलाई चाहिँ लाइफ ज्याकेटहरू दिने, ट्युबहरू दिने, ढुङ्गाहरू दिने कामहरू गरिरहेको छ र कक्षाहरू पनि लिइरहेको छ। जोखिममा कसरी बाँच्ने, बाढीको बेला कसरी बाँच्ने भन्ने विषयलाई लिएर अब नगरपालिका र विशेष गरेर सङ्घ संस्थाहरूले चाहिँ त्यस सम्बन्धित काम गरिरहेको अवस्था छ अहिले।
भर्खरै हामीले विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा कञ्चनपुरको कृष्णपुर नगरपालिकाका नागरिकका प्रतिक्रिया प्रस्तुत गर्यौं। अब पालो कैलालीको। विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा हाम्रा सहकर्मी वीरेन्द्र शाहले कैलालीको गौरीगंगा नगरपालिकाका बासिन्दासँग गरेको कुराकानी, गुनासा र प्रतिक्रिया प्रस्तुत गर्दैछौँ।
जयराम दङ्गौरा, त्यही भद्मी नगरपालिका वार्ड नम्बर 7 मा कटान भइरहेछ। घरहरू त 6-7 घर, 7 घर जति हजुरको पुरै नदी आइसक्यो घरको पछाडि।
ए हजुर हजुर।
अब त्यही सामान काठ साठ त भगाउनु पर्यो, त्यही सारिरहेको छ। नै अहिले त केही गरेको छैन, त्यो वार्डले हिजो त्यही पल्ली दियो एउटा एउटा, अरू त केही गरेको छैन सर अहिले।
सर तपाईँको के के जोखिम हो भन्नु सर?
अहिले त खासै केही छैन सर, त्यही नदी कटान गरिरहेछ मोहनाले।
हजुर।
मोहना कटान गरेर अब घरहरू भट्काइसकेको छ। घरहरू जे होस् काठ साठ त भगाउनु पर्यो, त्यही भगाइरहेछौँ। अब सामान त स्कुलमा भगाइसकेका छौँ।
जस्तो नगरपालिकाले भयो अनि राहत दिने त्यस्तो केही गरेको छ, गरेको छैन?
बाँकी अहिले त केही पनि कसैले केही गरेको छैन सर, खालि त्यही त भनेर वार्डले हिजो त्यही पल्ली दियो, त्यति मात्रै छ सर, अरू केही गरेको छैन।
ए हजुर। कति घर जोखिममा सर त्यहाँ सर?
एकदम जोखिम भनेको त 15-16 घर छ एकदम। अब फुटिसकेपछि त हजुरको त्यही पुरै गाउँभरिकै हो।
हजुर। ए हो र सर।
अलिकति चेक ड्याम बनाएको छौँ, आधी जति काटिसकेको छ, आधी जति बाँकी छ। अब त्यो फुट्ने बित्तिकै त्यसपछि त अलिकति पानीमा गइहाल्छ।
म त घरतिर अहिले सबै नदीले कटान गर्दैछ, घर बिल्कुल एकदम 4-5 मिटर मात्रै छ।
ए हजुर।
त्यही भएर अब म घर हटाउनको लागि सबै यताउता गर्न लाग्छु। हजुर, मेरो घर र लगभग लगभग 6-7 घर पुरै नदीले बगाइरहेको छ, एकदम नजिकै आइसकेको छ।
यो सर कुन नदी सर? मोहना कान्दाको कुन नदी सर?
मोहना नदी एकदम जोखिममा छ, के गर्ने त, रात दिन त्यसैमा डटेको छु।
ए हजुर।
अब के छ, भगाउनु पर्यो।
ए तपाईँ लगायत कतिको घर परिवार चाहिँ जोखिममा परेको छ त्यहाँ?
लगभग हजुरको 7-8 घर जोखिममा छ, धेरै जोखिम, एकदम अति जोखिममा 6-7 घर छ।
ए हजुर।
अब अलिअलि जोखिममा लगभग लगभग के हो 16-17 घर।
नगरपालिकाले भयो, जिल्ला प्रशासनकाले त्यस्तो तपाईँलाई राहत सहयोग गर्ने त्यस्तो के गरेको छैन? उद्धार सामग्री गर्ने त्यस्तो गरेको छैन?
अहिले त गरेको छैन, वाराले एक एक पल्ली मात्रै दिएछ अहिले त, अहिले केही पनि भएको छैन।
ए हजुर
तत्कालीन यो कटानी भइराखेको छ नि त, यिनलाई केही व्यवस्था भइदियो भने झन् राम्रो हुन्छ। जस्तै घरै बनाउनु व्यवस्था भइदियो भने त झन् राम्रो हो। राहत साहत अब खासै ठुलो कुरो होइन, होइन।
हजुर हजुर।
मान्छेको जस्तै जमिन अब कटानी भन्नाले त तलैदेखि कटाएर बग्छ होइन। अहिले हाम्रो घर त अब तत्कालीन 1-2 दिनमा नसाऱ्यो भने त त्यो घर पनि नै खोलामा पनि गइहाल्छ सर, यस्तो जोखिम।
विपत्ति बाजा बजाएर आउँदैन।
गर्मीमा आगलागी डढेलो, वर्षामा बाढी पहिरो, भूकम्प, कोरोना र अरू पनि।
अझ आफू, आफ्नो परिवार वा आफन्तको स्वास्थ्यमा अचानक समस्या आयो भने त आपतै पर्छ नि। साँच्ची तपाई र तपाईको परिवारको स्वास्थ्य समस्यामा पर्दा उपचार खर्च बेहोर्ने स्वास्थ्य बीमाको बारेमा तपाईलाई के के थाहा छ? बिरामी भएर स्वास्थ्य संस्थामा जाँदा कस्तो व्यवहार भइरहेको छ? सित्तैमा औषधि पाइन्छ कि पाइँदैन? अनि निजी स्वास्थ्य संस्थाको व्यवहार तपाईलाई कस्तो लाग्छ नि? छलफल गरौं, समस्याको हल खोजौं, प्रश्नको जवाफ मागौं।
तपाईले हामीलाई पैसा नलाग्ने नम्बरमा फोन गरेर आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
एनसेल प्रयोग गर्नुहुन्छ भने 9801571029 मा फोन गर्न सक्नुहुन्छ। एनटीसी प्रयोग गर्नुहुन्छ भने 166001 00459 मा फोन गर्न सक्नुहुन्छ अथवा bolisajha@gmail.com bolisajaha@gmail.com मा इमेल गरेर वा मेरो रिपोर्ट र साझा बोलीको फेसबुक, युट्युब, ट्विटर, टिकटक पोस्टहरूमा सेयर, लाइक वा कमेन्ट गरेर पनि आफ्ना कुराहरू भन्न सक्नुहुन्छ।
पारस्परिक जवाफदेहिताका लागि प्रश्न सोधौं, जवाफ खोजौं। साझा बोली रेडियो बहस।
अब हामी कैलाली र कञ्चनपुरमा विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा नागरिकहरूबाट व्यक्त गुनासा र प्रतिक्रियाका सम्बन्धमा जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। साझा बोली रेडियो बहसमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
कैलाली जिल्ला विपदको कतिको जोखिममा छ?
विपदको एउटा एकदमै उच्च जोखिममा भएको जिल्ला मध्येमा यो पर्छ। यो कैलाली भन्ने बित्तिकै मान्छेले चाहिँ समतल तराईको जिल्ला मात्रै हो कि भन्ने सम्झिन्छन्, तर यहाँ चाहिँ नि चुरेको उच्च भाग पनि छ जहाँ चाहिँ नि एकदम पहिरोको जोखिम छ। हिजो अस्ति पनि बाटो बन्द भयो, हिजो साँझ मात्रै पनि बाटो बन्द भएर प्रहरीको टोली गएर त्यहाँ चाहिँ नि उद्धार गरेको अवस्था छ चुरे गाउँपालिकामा। र यता अब तलतिर कुरा गर्ने हो भने मोहनादेखि कान्द्रा अनि खुटिया, अब कर्णाली नदी भइहाल्यो र विभिन्न नदी नालाको हिसाबले चाहिँ यहाँ बाढीको र डुबानको उत्तिकै जोखिम छ। हामीले पोहोर साल परार साल जहिले पनि बिहोरिरहेकै अवस्था हो। लगभग यहाँ चाहिँ कैलालीमा अन्तभन्दा यहाँ चाहिँ अलिक पछाडि बाढी आउँछ, पछाडि चाहिँ नि विपद आउँछ, बाढीजन्य मौसमजन्य विपद चाहिँ अलिक पछाडि आउँछ। पोहोर साल पनि साउनको मसान्ततिर भएको जस्तो लाग्छ। अहिले पनि अब हामी त्यसको पर्खाइमा छौँ र त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने भनेर पहिलेदेखि पूर्व तयारी पनि गरेका छौँ। हामीले विपद पूर्व तयारी कार्ययोजना चाहिँ तयार गऱ्यौँ, मनसुनजन्य विपदको चाहिँ प्रतिकार योजना पनि तयार गरेर पास गऱ्यौँ। हामीले असार महिनामै त्यहाँदेखि त्यो गरिसकेका थियौँ। मलाई लाग्छ सुदूरपश्चिममा हामी कैलाली जिल्ला चाहिँ पहिलो थियौँ त्यो पास गर्नेमा। त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ जिल्ला विपद व्यवस्थापन समितिको बैठक बस्यौँ। त्यसमा चाहिँ सबै सरकारवाला निकायहरू अनि सबै स्थानीय तहहरू र खास गरी हाम्रा विकास साझेदारहरू रेड क्रसदेखि लिएर युएनडिपी अरू संस्थाहरूलाई पनि हामीले चाहिँ बोलाएर व्यापक छलफल गरेर हामी तयारीको अवस्थामा चाहिँ बसेका छौँ। यसमा तपाईँलाई थाहै छ, नेतृत्व चाहिँ नि नेपाली सेना, नेपाल सशस्त्र प्रहरी र नेपाल प्रहरीले चाहिँ नि उद्धारको कार्यमा चाहिँ नेतृत्व लिन्छ र हामी चाहिँ त्यसमा चाहिँ नि उसलाई डाइरेक्सन गर्ने उसमा चाहिँ हामी छौँ। तयारी चाहिँ राम्रै गरेका छौँ भन्ने लाग्छ।
जस्तै कैलाली जिल्लाको कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या यो विपदको जोखिममा छ या कति भूगोल?
अब यो लगभग 10,450 घर धुरी चाहिँ विपदको उच्च जोखिममा छन् भन्ने हाम्रो यो प्रतिकार योजनाले 2078को प्रतिकार कार्ययोजनाले हामीले त्यसरी पहिचान गरेका छौँ। 10,450 भनेको चाहिँ लगभग 50,000 प्लस जनसङ्ख्या हो। त्यसमा चाहिँ अब भूगोलको हिसाबले हेर्ने हो भने खास गरी जानकी गाउँपालिका, जोशीपुर गाउँपालिका अनि टिकापुर नगरपालिका, भजनी नगरपालिका, यिनीहरू चाहिँ उच्च जोखिमका क्षेत्रहरू चाहिँ हुन्।
जस्तै विपदबाट, बाढीबाट या डुबानबाट प्रभावित भएकाहरूको पुनर्स्थापना या राहत या उद्धारका लागि कस्तो खालको नीति र योजनाहरू बनाउनु भएको छ या उनीहरूको बजेटका व्यवस्थापन कस्तो छ?
अब बजेटको व्यवस्थापनको सन्दर्भमा त हामीसँग अब उद्धारको लागि केही बजेट चाहिँ हाम्रो विपद उद्धार कोषमा चाहिँ हुन्छ, त्यसको निश्चित प्रक्रिया पुरा गरेर दिने हो। त्यसको खर्च गर्ने खासै चाहिँ मुख्य जिम्मेवारी चाहिँ नि स्थानीय तह र प्रदेश सरकारले चाहिँ नि गर्नुहुन्छ। हामीले यसरी विपद प्रतिकार योजना तयार गरेपछि कहाँको कुन बस्ती कति जोखिममा छ र त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्ने कुरा डिटेलमा समेटेर चाहिँ कार्ययोजना बनाएको छौँ। त्यो सम्बन्धित स्थानीय तहहरूमा सम्बन्धित निकायहरूमा चाहिँ हामीले फरवर्ड गरेको अवस्था छ। सबैले सबैको राय सुझाव त्यसमा लिएर त्यसलाई चाहिँ अन्तिम रूप दिएको हो। र अब उद्धारको सन्दर्भमा चाहिँ नि हामीले विभिन्न प्रहरी युनिटहरू अनि सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनासँग चाहिँ हामीले अब लाइफ ज्याकेटको कुरा भयो, रबर बोटको कुरा भयो, मोटर बोटको कुराहरू भयो, तिनीहरू चाहिँ तयारी अवस्थामा राख्न भनेका छौँ। हामीलाई चाहिने जति मोटर बोट अहिले पनि प्राप्त नभएको अवस्था छ, 4-5वटा मोटर बोट। त्यसमा पनि भजनीमा हामी अस्ति भजनी, जोशीपुर, जानकीमा म आफै पनि गएर के छ तयारी भनेर चाहिँ त्यहाँको स्थानीय तहहरूसँग चाहिँ मेयर उपमेयरज्यूहरूसँग चाहिँ बसेर कुरा गरियो। त्यहाँ चाहिँ भजनीको एउटा मोटर बोट बिग्रेको अवस्था रहेछ र अर्को अब पानीको सतह अलि निश्चित ऊ भएन भने मोटर बोट चलाउनु पनि गाह्रो हुँदो रहेछ। त्यसैले रबर बोटहरू चाहिँ यहाँ अति आवश्यक छ र त्यो हामीसँग अहिले 685 लाइफ ज्याकेट छ भने रबर बोट 12वटा छ, त्यतिले चाहिँ पुग्दैन, त्यसको सङ्ख्या थप्नुपर्छ भनेर स्थानीय तहहरूसँग हामीले भनेका छौँ। उहाँहरूले अब नयाँ बजेट सुरु हुने बित्तिकै हामी त्यो काम गर्छौँ पनि भन्नुभएको छ। र यो भजनीको त्यो बिग्रेको मोटर बोट पनि अब त्यो बनाउने अब अहिलेको नयाँ बजेट आइसकेपछि साउनबाट चाहिँ हामी त्यो पनि गर्छौँ भनेर चाहिँ कुरा गर्नुभएको छ।
जस्तै तपाईँले सुरुमै भनिसक्नुभयो कैलाली बाढी या यो विपदको उच्च जोखिममा छ, बाढी पहिरो पनि यसले झेल्छ भने डुबान पनि झेल्छ र यस्तो जोखिममा परेको जिल्लामा, जोखिममा रहेको जिल्लाका लागि जुन तयारी गर्न पर्थ्यो जिल्ला विपद व्यवस्थापन समिति या यहाँको स्थानीय या प्रदेश सरकारले, तपाईँले आफैले भनिसक्नुभयो बोट छैन, रबर बोटको सङ्ख्या पर्याप्त छैन, लाइफ ज्याकेट छैन, किन यस्तो अवस्था?
अब लाइफ ज्याकेट त छ हामीसँग चाहिँ 685 छ। त्यसमा प्रदेश सरकार भनेको आन्तरिक मामिला मन्त्रालयले पनि हामीसँग चाहिँ के के सामान छ, के के छैन, के चाहिन्छ दिनुहोस् भनेर चाहिँ हामीसँग मागेको अवस्था थियो। हामीले पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनालाई जो उद्धारको उसमा चाहिँ अग्र पङ्क्तिमा रहेर काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँलाई के आवश्यक परेको छ त्यो भन्नुहोस् र प्रदेश सरकारले चाहिँ उपलब्ध गराउँछ भनेर हामीले लेखेर पठाएका थियौँ। उहाँहरूले अस्ति मलाई जानकारी भएसम्म उहाँहरूले चाहिँ लेखेर चाहिँ यो यो आवश्यक छ भनेर प्रदेश सरकारलाई चाहिँ पठाइसक्नु भएको र प्रदेश सरकारबाट पनि खास गरी आन्तरिक मामिला मन्त्रीज्यू नै पनि आफैले पनि चासो राख्नु भएको थियो। यहाँ पनि हाम्रो गोदाम छ, त्यहाँ चाहिँ के के सामान छ के छैन भनेर उहाँ आफै पनि नेतृत्व गरेर हेर्न आउनुभएको थियो। उहाँले चाहिँ नि आवश्यक सामानहरू हामीले चाहिँ प्रक्रिया पुऱ्याएर किन्ने उसमै छौँ। र थप कुराहरू चाहिँ नि अब लामो प्रोसेस लाग्ने भयो भने अलि असम्भव होला। जस्तै मोटर बोटको कुरा चाहिँ नि अलि त्यसको लागत पनि 25-30 लाख कति 20-25 लाख रुपियाँ लाग्दो रहेछ। त्यसको चाहिँ फेरि खरिदको उसमा चाहिँ जाँदाखेरि अलि टाइम लाग्ला। अरू अरू कुराहरू चाहिँ गर्छौँ, हामी उपलब्ध गराउँछौँ भन्नुभएको छ। अब जहाँसम्म अब यो हामी चाहिँ साँच्चीकै हाम्रो कमजोरी पनि भन्नुपर्छ। एकचोटि विपद आयो, विपदकै बेलामा हामी तातिन्छौँ, त्यसपछि बिर्सिन्छौँ। प्रकृतिले त मौसमले हामीले अहिले पनि अहिलेसम्म साथ दिइरहेको अवस्था चाहिँ छ कि अहिलेसम्म वा सिन्धुपाल्चोकमा कहिले बगाइसक्यो, अन्त कहाँ के गरिसक्यो होइन, तर हामी कहाँ चाहिँ अहिलेसम्म पनि तिमीहरू तयारी गर भनेर चाहिँ जुन अवसर दिएको छ त्यसलाई चाहिँ मलाई लाग्छ प्रदेश सरकारले, स्थानीय तहले सबैले चाहिँ नि आफ्नो उसमा चाहिँ स्ट्रेन्थ बढाइरहेको चाहिँ जस्तो लाग्छ र अहिले चाहिँ त्यस्तो विपद आयो भने त्यति समस्या हुँदैन होला जस्तो मलाई लाग्छ।
जस्तै सशस्त्र प्रहरी र नेपाली सेना जो विपद या बाढीमा या डुबानमा या मान्छे जोखिममा पर्दा जो उद्धारमा खटिन्छ, अग्रभागमा खटिन्छ, नदीमा पौडिनु पर्ने ती सुरक्षाकर्मीहरू लाइफ ज्याकेट बिना नै पौडिनु पर्ने या उद्धारमा जानुपर्ने अवस्था छ।
हजुर,
प्रहरी, सशस्त्र प्रहरीको गुनासो पनि छ कि हामीसित पर्याप्त लाइफ ज्याकेट भएन भन्ने। के कारण, नीति, बजेट, सोच, व्यवहार के कारणले यो व्यवस्थापन हुन सकेन?
अहिले अब यो नीतिभन्दा पनि हाम्रो बजेटको कन्सट्रेन्ट होला एउटा कुरो र सोच नै भन्नुपर्छ। त्यो लाइफ ज्याकेट किन्नलाई धेरै पैसा पनि लाग्दैन होला। त्यो चाहिँ नि प्रोसेस अलि समयमै अगाडि बढाएपछि त्यो लाइफ ज्याकेट किन्नलाई या चाहिँ ल किन्नलाई पैसा छैन भने हामीसँग चाहिँ विकास साझेदारहरू छन्, उनीहरूसँग चाहिँ अनुरोध गरियो भने जस्तै पोहोर साल मैले थाहा पाएँ, पोहोर साल चाहिँ नि कति रुखमा अड्केको मान्छेहरू चाहिँ उद्धार गर्न सकिएन, कहाँ छन् भन्ने कुरा थाहा पाउन सकिएन, बाटोबाट जान सक्ने अवस्था भएन। त्यसैले हामीले अहिले के गर्यौँ भने त्यस्तो छ भने कमसेकम एउटा एक दुईवटा चाहिँ ड्रोनको व्यवस्था गऱ्यो भने त्यो सजिलो हुन्छ भनेर युएनडिपीलाई हामीले चाहिँ ड्रोन उपलब्ध गराइदिन अनुरोध गऱ्यौँ र उहाँहरूले चाहिँ एउटा ड्रोन चाहिँ हामीलाई उपलब्ध गराइसक्नु भएको छ र त्यो चाहिँ हामीले नेपाली सेनालाई हस्तान्तरण पनि गरिसकेका अवस्था छ।
सोधी खोजी सुनौ साझा बोली रेडियो बहस।
तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा र हामीसँग छलफलमा हुनुहुन्छ जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल। जस्तै रबर बोर्डको माग त छँदैछ, त्यो सँगसँगै केही वर्ष यता लगातार मान्छेले आफ्ना प्रियजनको मृत्यु आँखा अगाडि देखेका छन्, अर्थात् डुबिराखेका मान्छेलाई जोगाउन सकेनन् या त तत्काल त्यहाँ पुग्न सकेन, त्यसका लागि मोटर बोट भइदिएको भए हुन्थ्यो भन्ने खालको पनि गत वर्षको एउटा घटनाले पनि देखाउँछ।
मोटर बोट छ कि छैन यहाँ?
मोटरबोट हामीसँग छन् अहिले, मैले अघि भने 5वटा जति मोटरबोट हाम्रो जिल्लामा छ र त्यसमध्येमा भजनीको बिग्रिया छ भन्ने छ, त्यो भएर 4वटा मोटरबोट छ। त्यो बिग्रिएकोलाई पनि बनाउनुहोस् भनेर उहाँहरूले किनेको पनि धेरै भएर हिँड्छ, त्यो स्पेसिफिकेसन गलत भएर या चाहिँ त्यो सामान त्यो आपूर्तिकर्ताले चाहिँ गलत सामान दिएर त्यस्तो भएको भन्ने चाहिँ मैले सुनेर अस्ति प्रमुख प्रशासकीय अधिकारीलाई मेयर साहबको अगाडि जाने उयो गरेर त्यसलाई त्यो आपूर्तिकर्तालाई तुरन्त बोलाएर त्यसलाई चाहिँ मर्मत गराउनुहोस् भनेको छु। सायद मैले अहिले अपडेट लिन पाएको थिइनँ, त्यो भनेको 10-15 दिन अगाडिको कुरा हो, सायद त्यो उहाँहरूले मर्मत गरिसक्नु भएको छ कि नभए 4-5वटा मोटरबोट छ। अब मैले अघि पनि भने त्यो मोटरबोट फेरि सबै बेलामा चाहिँ चलाउन मिल्दो रहेछ। एकदमै त्यो पानीको सतह मैले ठ्याक्कै चाहिँ बिर्सेँ, पानीको लेभल चाहिँ अलि निश्चित ऊ नभएसम्म चाहिँ त्यो मोटरबोट चलाउन मिल्ने रहेछ। त्यसैले सजिलो चाहिँ रबर बोट नै हो, पानीको सतह अलिक कमै भएको अवस्थामा पनि चलाउन सकिने। त्यसैले मोटरबोट पनि मलाई लाग्छ यहाँ 10वटा जति मोटरबोट चाहिँ यो जिल्लामा चाहिन्छ। त्यो कुन निकायले खरिद गर्ने हो हामी फेरि पनि समन्वय गरौँला, सहजीकरण गरौँला। मलाई लाग्छ प्रदेश सरकारले चाहिँ पनि बजेट छुट्याएको छ र त्यहाँबाट पनि खरिद गर्ला। अनि त्यो भयो भने कम्तीमा नेपाली सेनालाई केही, नेपाल सशस्त्र प्रहरीलाई केही र नेपाल प्रहरीलाई केही मोटरबोट दियो भने उहाँहरूले चलाउन सक्नुहुन्छ र सम्बन्धित स्थानीय तहमै त्यो राखियो भने त्यहाँबाट सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँ जिल्ला विपद व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीको भूमिकाका हिसाबले स्थानीय तह र प्रदेश सरकारको बीचको सेतु पुल पनि हो, समन्वय गर्ने। के चुनौती छ, के समस्या छ तपाईँहरूले झेल्नु पर्यो?
मैले खास गरी भन्दाखेरि म यहाँ आइसकेपछि अब पहिलाको कुरो के थियो मलाई थाहा भएन। म यहाँ आइसकेपछि स्थानीय सरकारसँग पनि हाम्रो राम्रै चाहिँ नि समन्वय छ र प्रदेश सरकारले पनि इनिसिएसन लिइसकेको अवस्था। खास गरी तपाईँलाई चाहिँ नडाँटेर भन्दाखेरि अहिले चाहिँ जुन प्रदेश सरकार रिसफल भयो त्यसपछि को सरकारको मन्त्रीज्यूहरूसँग चाहिँ नि हाम्रो राम्रै कोअर्डिनेसन भएको छ सम्बन्धित मन्त्रीज्यूहरूसँग, उहाँहरूले पनि इनिसिएसन लिनु होइन, पहिले थिएन होइन, पहिले पोहोर साल के थियो थाहा भएन।
भन्नाले पहिले थिएन अहिले बढ्यो भन्ने
म यहाँ आउँदाखेरि उहाँहरूको चाहिँ नि नयाँ उभर ठ्याक्कै मौसम पनि अब यो विपदको मौसम आएको हुनाले उहाँहरूले इनिसिएसन लिनुभएको छ। जस्तै मैले अघि भने यहाँ हाम्रो गोदाममा आपतकालीन उद्धारको चाहिँ एउटा गोदाम छ, यहाँ प्रदेशको छुट्टै छ, हाम्रो जिल्लाको छुट्टै छ। त्यहाँ मन्त्रीज्यू आफै आएर हेर्नुभयो, सचिव पनि ल्याएर आन्तरिक मामिला मन्त्रालयको मन्त्री सचिव आएर हेर्नुभयो, त्यहाँ के के कमी छ, के कस्तो छ भनेर बुझेर जानुभयो। त्यो अनुसार हामी खरिद कार्य पनि अगाडि बढाउँछौँ भन्नुभएको छ। र नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनालाई के के सामान आवश्यक पर्छ, प्रदेशले के उपलब्ध गराइदिनुपर्छ भनेर माग हामीले गऱ्यौँ र त्यो माग चाहिँ नि प्रदेश सरकारमा पठाएका छौँ र म त्यसमा अपडेट त हुन पाएको छैन। मलाई लाग्छ उहाँहरूले चाहिँ खरिद गरेर त्यहाँ सम्बन्धित प्रहरी, नेपाली सेनालाई उपलब्ध गराइ पनि सक्नुभयो होला, अब गराउने चरणमा हुनु होला। त्यस हिसाबले अहिले चाहिँ नि त्यस्तो प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय तह बिचमा कैलालीमा त्यस्तो विरोधाभास या चाहिँ नि समन्वय नभएको भन्ने चाहिँ नि मलाई लाग्दैन।
भन्नाले समन्वय प्रभावकारी छ तिनटै।
प्रभावकारी छ। हामीले चाहेको बेलामा सबैतिर एक्सेस पनि छ, हामीले हाम्रा अनुरोधहरू चाहिँ स्वीकार गरिएको अवस्था पनि छ। त्यसैले अब यो समन्वयलाई अझ बढी प्रभावकारी बनाएर यो विपदको समयमा सबै तिनै तहका सरकारहरू एकाकार भएर जानुपर्छ। यसका लागि चाहिँ नि एकीकृत योजना बनाएर एउटै उसमा चाहिँ नि डुप्लिकेसन नहुने गरी जाँदा राम्रो हुन्छ। खास गरी अब पछि राहतको उसमा चाहिँ डुप्लिकेसन हुनेछ, त्यसलाई पनि प्रदेश सरकारले एक किसिमको खाका बनायो भने सबैले चाहिँ नि वान डोर पोलिसीबाट जाने या चाहिँ नि सङ्घ सरकारले बनाएर जिल्ला प्रशासन मार्फत जाने हो कि या चाहिँ प्रदेश सरकारले छुट्टै कि केही संयन्त्र बनाएर जाने हो कि, त्यो बनायो भने वान डोर पोलिसीबाट अगाडि बढ्दाखेरि राहतमा पनि डुप्लिकेसन नहुने, उद्धारमा पनि समन्वय हुने, सहजीकरण हुने, व्यवस्थापन राम्रो हुने हुन्छ। र यो भइ पनि राखेको छ र यसलाई चाहिँ झन् प्रभावकारी बनाउनुपर्छ, झन् चाहिँ कसिलो बनाउनुपर्छ।
विपद पूर्वको तयारीका लागि स्थापना गरेको गोदाम जसमा विपद आउँदा या हुँदा सामग्रीहरू हुनुपर्ने हो, त्यो गोदाममा सामान छ, हुनुपर्ने सामानहरू,
सामान छ, पर्याप्त मात्रामा नहोला। जस्तै मोटर बोटहरू चाहिँ यहाँ हुँदैन, त्यो चाहिँ नि नेपाल के अरे सशस्त्र प्रहरी र नेपाली सेनाको उसमा चाहिँ छ। र अरू सामानहरू लाइफ ज्याकेट, अरू चाहिँ त्यो कुटो कोदालो खन्ती के के चाहिने चाहिँ धेरै सामानहरू चाहिँ हामीसँग प्रदेशको छुट्टै गोदाम, हाम्रो छुट्टै गोदाम एउटै घरमा छ, त्यहाँ चाहिँ नि सामान छ। अहिले चाहिएको बेलामा
तर आवश्यक र पर्याप्त सामान छैन भन्ने छ।
पर्याप्त त छैन। अनि हामीले चाहिँ सम्बन्धित पालिकाहरूमा, स्थानीय तहहरूमा पनि पठाएको छ, त्यहाँ चाहिँ चाहिने न्यूनतम त्यहाँ छ। अरू बढी थप चाहिने भयो भने यहाँ या धनगढी एरियालाई चाहिने भयो भने यहाँ छ।
पर्याप्त त छैन, त्यही भएर पर्याप्त नभएको कारणले चाहिँ माग सङ्कलन गरेर हामीले चाहिँ खरिदको लागि हामीले त संयोजन गर्ने भूमिका, हामीसँग खरिद गर्ने बजेट पनि हुँदैन, खरिद गर्ने अधिकार पनि हामीलाई हुँदैन। त्यसैले सम्बन्धित निकायहरूमा स्थानीय तहलाई पनि यो चाहिँ खरिद गरेर राख्नुहोस् भनेर त्यहाँ पनि पठाएको अवस्था हो र प्रदेश सरकारसँग माग गरेर पठाएको पनि छ।
जस्तै बाढी र डुबानमा परेर विस्थापित भएकाहरू जङ्गल ओगटेर बसेका छन् लामो समयदेखि, उनीहरू फिर्ता भएका छैनन् र उनीहरूलाई पुनर्स्थापनाका लागि हुनुपर्ने जुन नीति, योजना, बजेट, सोच हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने छ नि।
त्यो समस्या त्यो एकदम त्यो मैले पनि रियलाइज गरेको, जस्तै बाढी मात्रै होइन, उता पहिरो चुरेको पहिरोबाट हो
चुरेको पहिरोबाट विस्थापित भएकाहरू पनि जङ्गलमा बसेका छन्।
जङ्गलमा अहिलेसम्म अद्यापि जङ्गलमै छन् र यता भजनीतिर कता कताको साइडको चाहिँ नि अनि बाढीबाट डुबानबाट प्रभावितहरूले पनि अनि जङ्गल ओगट्ने चाहिँ जुन क्रम छ त्यसलाई चाहिँ यो सानो चाहिँ प्रयासले हुँदैन। कम्तीमा प्रदेश सरकारको या चाहिँ सङ्घ सरकारको एउटा चाहिँ एकीकृत बस्ती योजना नै बनाउनुपर्छ भन्छु मैले। त्यो भयो भने डुब्ने क्षेत्रमाबाट सधैँ चाहिँ मान्छेलाई त्यहाँबाट चाहिँ अन्त अलि नडुब्ने क्षेत्रतिर लैजाने, बस्ती त्यहीँ विकास गर्ने र त्यो क्षेत्रमा सधैँ जहिले पनि राहतका उद्धारका कुरा गर्नुभन्दा त्यहाँ दशौँ वर्ष चाहिँ लगाउने लगानी एकैचोटि चाहिँ अलि अलि राम्रो ठाउँमा नडुब्ने ठाउँमा लगाएर सबै त्यहाँ जनतालाई चाहिँ त्यहाँ राख्न सकियो भने, बस्ती स्थानान्तरण गर्न सकियो भने यो दिगो हुन्छ र यसले चाहिँ नि हामीलाई काम गर्न पनि सजिलो हुन्छ, काम गरे जस्तो पनि देखिन्छ र जनताले सुख पनि पाउँछन् भन्ने लाग्छ। अनि बाढी आयो भनेपछि डुबान भयो भने अनि राहत माग्न जाने त्यो प्रवृत्ति पनि छ। त्यसलाई पनि अब राज्यले चाहिँ अलिक पहिचान गरेर
त्यो त राज्यका निकायहरू छन् नि त, त्यसको नियमन अनुगमन गर्ने नियामक निकायहरूले हेर्नु पर्यो नि।
हो राज्यले पहिचान गरेर त्यो प्रवृत्तिलाई पनि अन्त्य गर्नै पर्छ। त्यसमा चाहिँ अब हामीले पनि गर्न नसकेको होला, हाम्रो पनि कमजोरी होला, अरू अन्य निकायको पनि होला। र वन क्षेत्र, सार्वजनिक क्षेत्र अतिक्रमण गरेर बस्ने चाहिँ जुन परिपाटी छ त्यसलाई चाहिँ राज्यले नै एउटा चाहिँ दिगो खालको नीति बनाएर यो कुन क्षेत्र छुट्याउने हो त्यहाँ छुट्याएर त्यहाँ बस्न दिने र अरू अव्यवस्थित बसाइलाई या अतिक्रमणलाई चाहिँ त सम्बन्धित वन कार्यालयहरूले र हामी सबैले सुरक्षा निकायहरूले चाहिँ त्यसलाई चाहिँ निरुत्साहित गर्नैपर्छ।
भन्नाले दिगो व्यवस्थापनका लागि नीति छैन भन्ने हो।
हामी त्यही बर्सातको बेलामा चाहिँ उद्धार गर्ने, राहत दिने अनि त्यसपछि सुतेर बस्ने भयो। त्यसैले मैले अघि पनि भने दीर्घकालीन रूपमा अब त्यो समस्या सधैँ आइरहेको छ भने त्यो ठाउँमा चाहिँ बस्ती किन बसाउनु त, त्यहाँको बस्तीलाई अन्यत्र किन नसार्ने त? राज्यले चाहिँ त्यो किसिमले सोचेर छुट्टै सुरक्षित ठाउँमा चाहिँ उच्च ठाउँमा त्यो बस्तीलाई त्यहाँ सार्ने, बरु त्यहाँ चाहिँ वन क्षेत्र छ भने वन त्यो डुबान हुने ठाउँमा वन लगाइदिउँ, वन क्षेत्र गरौँ, त्यस्तो चाहिँ नीतिगत निर्णय हुन चाहिँ आवश्यक देख्छु मैले।
तपाईँ अहिले पारस्परिक जवाबदेहिता प्रवर्धनका लागि साझा बोली रेडियो बहस सुन्दै हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका सम्बन्धमा र हामीसँग छलफलमा हुनुहुन्छ जिल्ला विपद व्यवस्थापन समितिका अध्यक्ष कैलालीका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजाल। जस्तै यो डुबानमा परेर विस्थापित भएका, मृत्यु भएका या चट्याङ परेर या बाढी पहिरोमा मृत्यु भएका परिवारलाई क्षतिपूर्ति र राहतको व्यवस्थापन कसरी गर्नुहुन्छ, कस्तो नीति छ?
क्षतिपूर्ति र राहतको सम्बन्धमा हामी कहाँ पनि अलिकति के अरे यो विपद उद्धार कोष भन्ने छ, यसबाट चाहिँ एउटा दिने व्यवस्था चाहिँ छ निश्चित रकम। मैले रकम अहिले चाहिँ मैले अध्ययन गरेको छैन, जो सामान्य रकम यहाँबाट दिन सक्ने अवस्था छ भने अर्को कुरो चाहिँ अब हाम्रो त मुख्य कार्य नै समन्वय गर्ने कार्य नै हो। त्यसैले हामीले सिफारिस गरेर चाहिँ सम्बन्धित स्थानीय तह र प्रदेश सरकार या सङ्घ सरकारलाई अनुरोध गरेर सिफारिस गरेर पठाउने हो। अर्को कुरो चाहिँ राहत दिन चाहने सरकारी गैर सरकारी अन्य निकायहरू या दात्री निकायहरू छ भने तिनीहरूले पनि राहत चाहिँ मैले अघि पनि भने त्यो राहत दिन सक्छन्। त्यो चाहिँ एकद्वार प्रणाली अन्तर्गत सकेसम्म हाम्रो समन्वयमा कम्तीमा हामीलाई जानकारी दिएर हामीले चाहिँ हामीले आवश्यकता पहिचान गर्छौँ स्थानीय तहहरूसँग गरेर, अनि त्यो आवश्यकता पहिचान गरेको ठाउँमा डुप्लिकेसन नहुने गरी त्यसरी एकद्वार प्रणालीमा चाहिँ राहत वितरण गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यही अनुसार गरिन्छ होला अहिले साल चाहिँ।
त्यसको एकद्वार प्रणाली बनाउने पनि त तपाईँ त्यो भूमिकामा त तपाईँ हुनुहुन्छ नि त,
हामी नै हो, त्यही भएर यो अहिले साल त्यसो गरिन्छ होला भनेर
मलाई अहिलेसम्म बनाएको छैन, अब बन्छ।
यो सरकारले त चाहिँ एकद्वार प्रणालीबाट गर्नु भनेर भनेकै छ। स्थानीय के अरे अब यो सरकारी गैर सरकारी निकायहरूलाई चाहिँ परिपत्र गरिसकेको पहिले नै चाहिँ सरकारले निर्णय गरिसकेको अवस्था हो, त्यो सबैलाई जानकारी पनि छ। तर तैपनि के छ भने फोटो खिचाउने होडबाजी होला के होला, आफ्नो चाहिँ जस लिने चाहिँ तरिकाले होला, मान्छे नै छुट्टा छुट्टै गइरहेको। अस्ति कोरोनाको बेला पनि कतिले चाहिँ के बाँडे भन्ने सुनियो, कतिले चाहिँ हामी मार्फतै हामीसँग समन्वय गरेर गर्नुभयो होइन, कतिपय सङ्घ संस्थाले चाहिँ आफै बाँडेको पनि देखियो। त्यसलाई चाहिँ नियमन गर्न हामीले सकेसम्म हामीले थाहा पाएसम्म रोक्ने प्रयत्न गऱ्यौँ। अहिले पनि हामीले चाहिँ केन्द्रीय सरकारको नीति अनुरूप नै यो राहतलाई चाहिँ एकद्वार प्रणालीबाट लैजाने, त्यसका लागि हामीले अब सम्बन्धित स्थानीय तहसँग र प्रदेश सरकारको सँग पनि हामी सँगै बसेर एउटा मिटिङ बसेर निर्णय गर्नुपर्ने छैन, सरकारले निर्णय गरिसकेको छ, यसलाई चाहिँ प्रभावकारी ढङ्गले परिचालन गर्ने कुरा मात्रै चाहिँ छ, त्यो गरिन्छ, अहिले चाहिँ हुन्छ। विगतको भन्दा राम्रो हुनेछ भन्ने मलाई लागेको पनि छ। यसका अब दुई तिनवटा पाटा चाहिँ नि हुन्छन् विपद व्यवस्थापनको। पहिले चाहिँ पूर्व तयारी, यो पूर्व तयारी हामीले राम्रै गरेका छौँ भन्ने मलाई लाग्छ र अब त्यसपछि चाहिँ नि अब विपद आइहाल्छ कि भनेर विपद कुरिरहेछौँ, विपद आइहाल्यो भने त्यसको चाहिँ तुरन्त चाहिँ राहत उद्धार गरेर अनि पुनर्स्थापनाका कामहरू चाहिँ हुन्छन् तिन चरणको कुराको सन्दर्भमा। त्यसैले यो सबैलाई चाहिँ नि प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकिन्छ भन्ने अहिलेसम्मको चाहिँ हाम्रो जुन तयारी छ त्यसका उसमा चाहिँ म ढुक्क छु र म यसलाई चाहिँ एकदम चुस्त दुरुस्त बनाउनेमा प्रतिबद्ध पनि छु।
हामी कार्यक्रमको अन्त्यमा छु। अब यो विपदमा परेका, डुबान या बाढीमा परेका विस्थापित भएकाहरूमध्ये पनि हुने खाने पहुँच हुनेहरूले सुविधा पाउने, अरूले नपाउने भन्ने खालको पनि गुनासाहरू आउँछन्, छ पनि। त्यो न्यूनीकरणका लागि, ती गुनासाहरूको सम्बोधनका लागि के गर्नुहुन्छ?
म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत के चाहिँ भन्न चाहन्छु भने त्यस्तो कम्तीमा मलाई त विश्वास छैन, पहिला पनि त्यस्तो भएन होला, कम्तीमा मेरो कार्यकालमा त्यस्तो हुने खानेले पहुँच हुनेले चाहिँ पाउने, अरूले नपाउने भन्ने हुँदैन। जे पाउँछन्, जे पाउनुपर्छ, जे नीति नियम कानुनले जुन सङ्घ संस्थाहरूले चाहिँ उपलब्ध गराउने राहत त्यो भएको सबैभन्दा चाहिँ जुन साँच्चीकै चाहिँ पीडित हो त्यसले पाउँछ। र त्यो मैले अघि पनि भने जुन चाहिँ नि त्यहाँ एउटा छाप्रो मात्रै बनाएर बाहिर बसेको भन्ने छ, त्यसलाई पनि हामी छानबिन गर्दैछौँ। अहिले नगरपालिकाहरूसँग चाहिँ त्यसको पनि डाटा लिन्छौँ र त्यस्तो खालकोलाई सकेसम्म नदिनेमा चाहिँ हामी पहल गर्छौँ।
अन्तिम यो तपाईँ सङ्घीय सरकारको प्रतिनिधि पनि, स्थानीय र प्रदेश सरकारसँग गर्नुपर्ने समन्वय पनि त्यसको जिम्मेवारी पनि तपाईँको काँधमा छ। स्थानीय र प्रदेश सरकारसँग यो विपद पूर्वको तयारी र यसको व्यवस्थापनका लागि के आग्रह गर्नुहुन्छ, कस्तो नीतिको खाँचो देख्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
मैले स्थानीय तह र प्रदेश सरकारलाई म सङ्घ सरकारको प्रतिनिधि भएको उसले र अहिले जिल्ला विपद व्यवस्थापन समितिको प्रमुख भएको हिसाबले पनि के चाहिँ अनुरोध गर्न चाहन्छु भने यो हामी होल अफ the गभर्मेन्टको एप्रोचमा जानुपर्छ। सङ्घले यो गरेन, प्रदेशले यो गरेन, या चाहिँ उसले चाहिँ स्थानीय तहले यो गरेन भनेर चाहिँ जिम्मेवारी पन्छाउने या चाहिँ एक अर्कामा आरोप प्रत्यारोप गर्नुभन्दा पनि हामी होल अफ the गभर्मेन्टको एप्रोचमा गएर हामीले चाहिँ समन्वयात्मक सङ्घीयता चाहिँ अवलम्बन गरेका छौँ। त्यसैले सबै तिनै तहको समन्वय गरेर, प्रभावकारी समन्वय गरेर जहाँ चाहिँ छिद्रहरू छन्, जहाँ कमी कमजोरी छन् ती सबैले एक आपसमा चाहिँ सूचना आदान प्रदान गरेर फिडब्याक लिएर त्यसलाई सुधारेर समन्वयात्मक ढङ्गले चाहिँ आउने विपद लगायतका चाहिँ सम्पूर्ण समस्या चाहिँ समाधान गर्नुपर्छ। हामी सबैले चाहिँ सरकार जुनसुकैको प्रतिनिधि होला, सङ्घको भए पनि, प्रदेशको भए पनि, स्थानीय तहको भए पनि, यो चाहिँ जनताले तिरेको करबाट हामीले पैसा तलब खाइरहेछौँ, हामीले सुविधा लिइरहेछौँ, हामी सबै जनताको सेवक हौँ। त्यसैले चाहिँ हामी सबैले चाहिँ समन्वयात्मक ढङ्गले जनताको सेवाको हिसाबले चाहिँ एकीकृत भएर चाहिँ लाग्नुपर्छ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु।
यतिन्जेल हामीले कैलाली र कञ्चनपुरको विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका विषयमा बहस गर्यौं। कैलाली र कञ्चनपुर विपदको उच्च जोखिममा रहे पनि पूर्व तयारी पर्याप्त नभएको, उद्धार तथा राहत वितरणमा खटिने नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीसँग लाइफ ज्याकेट, मोटर बोट पर्याप्त नभएको र विगतमा संघीय सरकार, स्थानीय तह र प्रदेश सरकारका बीचमा विपद व्यवस्थापनका लागि प्रभावकारी समन्वय र सहकार्य नभएको विपद व्यवस्थापन समितिका प्रमुख खगेन्द्र प्रसाद रिजालको स्वीकारोक्तिसँगै आगामी दिनमा तीनवटै सरकारका बीचमा प्रभावकारी समन्वय गर्ने, विपद व्यवस्थापनका लागि दीर्घकालीन नीति तथा योजना बनाउँदै पर्याप्त बजेट सहितको पूर्व तयारी गर्ने प्रतिबद्धता समेट्यौं। विपद व्यवस्थापनका लागि ठोस नीतिसहित पूर्व तयारी र पर्याप्त बजेटको व्यवस्थापन र संघीय, प्रदेश र स्थानीय सरकार बीचको प्रभावकारी समन्वय आवश्यक भएको निचोड निकाल्यौं।
हामी साझा बोली रेडियो बहसको अन्त्यमा आइपुगेका छौँ। साझा बोली रेडियो बहसबारे मनका कुरा भन्नका लागि एनटिसीको मोबाइल वा ल्यान्डलाइन फोन प्रयोग गर्नुहुन्छ भने 1660 01 00 459 मा फोन गर्न सक्नुहुन्छ। एनसेल प्रयोग गर्नुहुन्छ भने 98 01 57 10 29 मा फोन गर्नुहोला। यी नम्बरहरूमा फोन गरेको पैसा लाग्दैन र प्राप्त निर्देशअनुसार प्रश्न सोध्न सकिन्छ। पारस्परिक जवाबदेताबारे आफूले देखे, सुने या भोगेका कुनै कुरा लेख मार्फत व्यक्त गर्न चाहनुहुन्छ वा अरूका लेखहरू पढ्न चाहनुहुन्छ भने www.meroreport.net पनि लगइन गर्न सक्नुहुन्छ। साझा बोली रेडियो बहस तपाईँले मेरो रिपोर्ट वेबसाइट, पोडकास्ट च्यानल र सामाजिक सञ्जालहरूमा पनि सुन्न सक्नुहुन्छ। हवस् त, आजको साझा बोली रेडियो बहसबाट अब बिदा हुने बेला भयो। आजका हाम्रा अतिथि जिल्ला विपद व्यवस्थापन समिति कैलालीका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालसँगै स्थानीय बासिन्दासँग विपदको जोखिम र व्यवस्थापन सम्बन्धी नीति, विपद पूर्वको तयारीका विषयमा गरेको कुराकानीबाट विपद व्यवस्थापनका लागि ठोस नीतिसहित पूर्व तयारी र पर्याप्त बजेटको व्यवस्थापन र संघीय, प्रदेश र स्थानीय तहबीच प्रभावकारी समन्वय आवश्यक भएको निचोड निकाल्यौं। कैलाली र कञ्चनपुर विपदको उच्च जोखिममा रहे पनि पूर्व तयारी पर्याप्त नभएको, उद्धार तथा राहत वितरणमा खटिने नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीसँग लाइफ ज्याकेट, मोटरबोट पर्याप्त नभएको, विगतमा संघीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारका बीचमा विपद व्यवस्थापनका लागि प्रभावकारी समन्वय र सहकार्य नभएको, विपद व्यवस्थापन समितिका प्रमुख खगेन्द्र प्रसाद रिजालको स्वीकारोक्तिसँगै आगामी दिनमा तीनवटै सरकारबीच प्रभावकारी समन्वय गर्ने, विपद व्यवस्थापनका लागि दीर्घकालीन नीति तथा योजना बनाउँदै पर्याप्त बजेट सहितको पूर्व तयारी गर्ने प्रतिबद्धता समेट्यौं। आशा छ यी प्रतिबद्धताहरू पूरा हुनेछन्। यतिन्जेल ध्यान दिएर कार्यक्रम सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। आगामी हप्ता पनि आजको जस्तै समयमा सार्वजनिक जवाबदेहिताको अर्को विषयमा खरो छलफल लिएर आउनेछौँ। सुन्न नबिर्सिनुहोला। आजको कार्यक्रमबाट म दीर्घराज उपाध्याय बिदा भए। नमस्कार।